ढकायो काट्नु जाँदै आज यहाँ जङ्गलभित्रमा, लालीगुराँसको जङ्गल यस्तो छ। सल्लाहगारीभित्र घरबाट उकालै उकालो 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 हिँडेको थाकियो मजाले। यहाँ थलथले भन्दा तल्लोपट्टितिर जाँदैछु। लाग्छ अझै ढकायो काट्ने ठाउँमा पुग्न त 1-2 घन्टा जति उकालो डाँडा नाघेर जानुपर्छ। यता कुहिरो लाग्छ। यार्सा गुम्बा हिँड्दा त तिमीले पहिला छैन नि, आजभोलि मासियो। बाबाई बाबाई, यो फुल फुलेको हगुमान, यो फुल बाबै बाबै बाबै, सब फुल बाबरे बाबरे। फुलै फुलको बाटो हिँड्दै ढका काट्नु जाने हो। फुल नि के साह्रो फुलेको। मौसम यस्तो छ है। गादामा हालेको सबै सामान दुःख भएर थापालामा बोक्नु पर्यो। फुलै फुल जताततै। बापरे बा, फुलबारी रिमा फुलबारी, फुलबारीको माथि माथि जाँदैछौँ। गाई भैँसी सबै एकै ठाउँमा रहेछ त। हो गाई त होइन होइन, को कोही एउटा खानादारीले कसले भनेको थियो एक गुरु हो यो, आँखा उ भएको भोर रहेछ।
होला न दुईटा।
दुईटा भर।
खानादार।
यहाँ को को भैँसी अनि नाकमा जुगाले खाइदिएको छ। दुगर्ने न्यान। फुल यहीँ छ, कोसा नि यहीँ छ, पोहोरको पुरानो नि यहीँ छ। तल चाहिँ सेतै फुल थियो अरे, फेरि यहाँको सबै पहेँलो फुल रहेछ।
काँधो सेतै फुल, काँधो पहेँलो, काँधो गुलाफीहरू फुलेछ। बा यस्तो छ फुलै फुलको बारी, सबै फुलै फुलको पाखै, जङ्गलै फुलै। तल त कुहिरो लागेछ के अरे, माथि माथि त पोखराबाट जोमसोम जाने प्लेन गयो। यी यहाँ सेतो र पहेँलो मिसिएको रहेछ। अब नाङ्गो डाँडा सकियो के अरे, अब जङ्गलभित्र भित्र यस्तै जङ्गलभित्र नै छिर्दै हिँड्दै गर्ने।
मोहरे जाने बाटो अरे, उता फुलबारी जाने बाटो। फुलबारी तिन पोखरे। च्याउ पलाएको छ यहाँ, के च्याउ हो खै कुन्नि।
ढकायो खोज्दा खोज्दा कुनसम्ममा आइयो नि यहाँ यस्तो सम्म रहेछ, सम्म भन्दा नि नाङ्गो पाखा। ऊ तल निक्लेको, त्यहाँबाट म माथि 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 आएको। ढकायो खासै देखिएन यहाँ। अब कता छिर्ने, अब देउरेङ्कीको जङ्गल च्याप्ने होला नि। परे फुले रहेछ, म त गन नै।
परे फुले रहेछ अरे परा। तल्लो भिरौटा आइपुग्यो, त्यो माथि डाँडाबाट तल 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 झरेको। ढका टिप्दै टिप्दै टिप्दै
जङ्गलभित्र छिरेको यहाँ अलि अलि पाइयो ढकायो। बाबाले माथि न काट्दै हुनुहुन्छ, मैले यता काट्दैछु। यस्तो ढकायो चाहिँ पाएकै हो, यहाँ गुच्छा गुच्छा छ एकै ठाउँमा, त्यो गुजुक गुजुकको पाइएछ। यस्तो पाइयो भने चाहिँ छिटो भारी पुग्छ करे, एउटा एउटा टिप्नु लाग्यो भने ढिलो भारी ढिलो पुग्छ। ढकायो काट्दै थैलोमा हाल्ने, पछि हाल्ने के अरे, हट्ट गादा भरियो भने यसरी गादामा हाल्ने अगाडि, पछि गादामा धेर भयो भने थैलोमा हाल्ने। बाबाले गादामा हाल्ने अप्ठ्यारो भएर काट्दै त्यस्तरी टिरा फाल्दै हेरेर अहिले काटिसकेर बुटल्ने यहाँनिर त्यो काट्दै पर फाल्दै गर्नुहुन्छ के अरे, मैले गादामा हाल्ने। यहाँ त के छिरी तर आलाली पाइयो ढकायो, यो जङ्गलभित्र नै छ, यत्तिको त पाएकै हो।
यत्तिको ढकायो पाएपछि अन्त कता जाने? ए निगालाभित्र नै छ अरे, यहाँ छ मजाको, तर अप्ठ्यारो छ ठाउँ बेसी। थाक्यो, त्यस्तो न छिर्दै आएको छिर्दै आएको। ए लो यहाँ रहेछ ढकाएको बारी त तल तल खोज्दा पाइएन, यस्तो डुला डुला कोचिएर आएको यहाँ रहेछ फाटै। ठ्याक्क आजको भारी पुग्ने भयो। यो नि ढकायो भनेको त, ढकायो काट्ने भनेको यस्तो काट्ने हो। यस्तो बगैँचामा, यस्तो बगैँचाको काट्ने हो ढकायो। कहाँ म त अघि त यो जङ्गल घारीभित्र छिर्दा छिर्दा हैरान। यो हो नि काट्ने ढकायो।
अब काट्छ केटाले ढकायो। ढकायोको बारी भेटाएपछि छोड्नेवालामा छैन। ढकायो नि सानो सानो त छैन पो, ए ठुलो ठुलो बाबा, यतिको बारी त बल्ल अहिले देखियो ढकाएको बारी। ढकायो यत्रो रहेछ कि यत्रो ठुल्ठुलो सबै यत्रै रहेछ के। साह्रै धेर राम्रो ढका पाएर बाबाले चाहिँ तेर्सो बारी झार्छु भनेर तेर्सो बारी झार्न लाग्नु भयो। ढकायो काट्दा चाहिँ यो पात मात्रै काट्ने, यो घोबा चाहिँ यस्तै राखिदियो भने त्यो ये पनि कुन्छ, त्यो पाकेर फल झरे पनि झर्छ, त्यो नकाटिदियो भने कुरो अरूले त सबै काटिदिन्छन्।
त्यो घोवैसँग।
यता अझै यति काट्न बाँकी छ। 1 बज्ने बेलामा बारी पाएर काटियो मजाले। झन् यहीँ त बाजुरहरू पनि छन्, सतुवा। अहिले ठुलो चाहिँ खन्ने होला नि। म त अघिदेखि ऊ त्यस्तैहरू खोजेको कि त्यो माथि क्या निगालाभित्र कोचिँदै काट्दै घगर परिरहेछ।
यस्तो निगालाभित्र न छ गरे, यहाँ निगालाभित्र न कोचिँदै काट्दै गर्नुपर्छ। इसै सन्चो त कहाँ हुन्छ र यो जङ्गलको चिज ल्याउने। बाबाले माथिबाट बारी पाएर यसरी आगोलोमा हालेर ल्याउनु भयो। बाबाले त तेर्सो भारी बनाउने होइन, त्यहाँ त्यस्तो भारी बनाउँदै हुनुहुन्छ।
मुठा भन्ने होइन के के हो र
केले भन्ने निगेलाले काट्छ।
निगाला सस्तै
बाटो भनेर त्यो बाटो
ढकायो भन्ने डोरी ल्याइएन, अब यही जङ्गलको निगालो काटेर यही निगालोले भान्नुपर्छ।
ढकाएको डाका
अलि मिलाइए छैन है क्या त।
त्यही काट्ने बाहिर काट्ने
काट्ने काट्ने।
पानी लाग्यो।
ढकायो पनि मजाले पाइयो, बाबाको तेर्सो भारी भयो। मैले थैलोमा बोकेछु। औ त्यहाँ तल नि जम्मा गरेको छ, त्यो सबै एकैचोटि जम्मा गरेर भारी बनाएर जाने घर। अब पानी नि पर्नु लाग्यो। बेलुकाको तरकारी बाबाले यहाँ टुसा भाज्दै हुनुहुन्छ। टुसा पनि छ बिच बिचमा। मैले नि गोरादी थोरै त भाँचेछु, एक छाक चाहिँ पुग्छ बेलुकाको।
यहाँ त नि काटेर छोडेर हिँडिएछ। यस्तो मजाको खोला छ, पानी नि सफा चिसो, एकदम मिठो पानी छ यहाँ। यहाँ अघि नै यति काटेर राखेको, उता बारी पाइयो। अब खाजा खाएर भारी थैलोमा झाकेर घरतिर लाग्ने। खाजा खाने बेला भयो, खाजा खाँदैछौँ हामी। खाजा, चिया, चिउरा बुटेर चाउचाउ मिसाएको। खाजा खाइयो। अब यो सबैलाई यताउता मिलाएर थैलोमा झाकेर भारी बनाउने। जङ्गल पसेदेखि देखेभरि बुटल्दै लिएर यहाँ खनिएको। अब सबैलाई एकै ठाउँमा जम्मा गरिएछ, यो मिलाएर भारी झाक्ने। अन्त टुसाहरू छ, बिच बिचमा टुसाहरू नि भाँचिएछ। बेलुका एक दुई छाक खाने हुन्छ कि भनेर नयाँ चिज चाख्नु पर्यो। बाबाले तल थैलोमा हाल्दै हुनुहुन्छ, मैले यहाँ मिलाएर राख्छु र एकैचोटि हाल्नु पर्ला। यहाँ छ फेरि कोही ढकायो। यही थैलोमा बनाउनु पर्ला भारी।
भारी बनाउँदै यहाँ ढकाएको। यो त सबै जङ्गलमा काटेर यहाँ जम्मा गरेर फेरि अब भारी पुग्यो। ढकाएको बारी पाएर अब यहाँ थैलोमा झाकेर घरतिर जाने। बाटो टाढा छ, 2 बज्न लाग्यो। डाँडा काटेर आएको आउँदा नि जाँदा नि डाँडै काटेर जाने हो। यहाँ भारी प्याक गर्दै 2:30 हुन लाग्यो। पानी नि पर्यो, बारी नि पुग्यो। अब जाने घरतिर। आकाश नि कराउँदैछ। फेरि यता बढी बङ्गा सल्लाहको रुख छ, चट्याङको डर हुन्छ। के जातको थैलो आयो तर डोको नि नचाहिने, जे चिस्ने थैलो हालो यसरी बोकेर हिँड्यो। अब घरतिर लाग्यो, 2:30 भयो। यो उकालो बाटो पानी आएको बाफरे, कोही हिँड्ने मान्छे होइन के अरे, पहिलाको मान्छे हिँड्ने बाटो। अहिले कसैले नि गाई भैँसी नपाल्ने बाटो यस्तो छ। तलबाट ढका काट्न आएको, पानीले कुटो उकालो खत्तम पारो, खत्तम पारो। बाफ्रे, माथि डाँडामा ननिस्किँदैछन्। यस्तै हो बाटो जङ्गलभित्र।
दिनभरि ढकायो काटेर थाकेको भारी, झन् त्यही माथि पानी आउने उकालो बाटो। ए कसरी पुग्ने हो माथि डाँडामा, बोल्न नि अल्छी अल्छी लाग्यो।
माथि डिलबरी गएर एक खेप ढकायो काटेर नि आइयो। पानीले अलि झ्याउ गर्यो तर ठिक छ। भरे पुगेपछि आएर अलिअलि त रुझायो, तर पनि साह्रै चाहिँ रुझिएन। जङ्गलभित्र भएर प्लास्टिक खसै गोरादी ढकायो, गोरादी टुसा टिकाएको। मैले दुईवटा बोरामा बोकेछु। तल पुग्नुपर्छ। बिहानको आउँदाको भैँसीहरू अलि माथिको खर्कमा आइसकेको रहेछन्, हेर्दैछ। यहाँ यो चल्लेको खर्क भन्ने रहेछ यो खर्कलाई, चल्लेको खर्क फुलबारीभन्दा अलि माथि यार्सा गुम्बा खस्ने ठाउँमा के यी सब यस्तो देउनालीको निगालो भरिएछ। अब 2-4 वर्षमा यहाँ छिर्नु नसक्ने जङ्गल हुन्छ। यो त मथेनी, यहाँ नाका मथेनी त घाम लागेछ, यसमाथि यस्तो छ अरे। यहाँ त अलिअलि पानी पर्दैछ। बिहान जाँदाको भैँसीहरू यो माथिल्लो सम्ममा आइपुगेछन्। औ गाई गोरुहरू कता गए? भैँसीहरूसँग ढकायो काटिरहेको बिहान जाँदा हो, त्यहाँ तल थियो अरे यो भैँसीहरू। अहिले यहाँ माथि चल्ले खर्कमा आइपुगेछन्। मजा छ नि भैँसीहरूलाई, यहाँ यी घाँस खान पाएछन्, मजाको फुलबारीमा सुत्न पाएछन्। गोठालोले कुट्ला भन्ने डर छैन, भालुले खाला भन्ने डर छैन, सबै ग्रुपमा छन्। यस्तो फुलै फुलको चौरमा मजाले घाँस खाने सुत्ने। अब भैँसीले मोबाइल चलाउने कति सेल्फी हानेर फेसबुकमा हालिसक्छ होला गरे। यस्तो फुलै फुलको बाटो, फुलैको बाटोमा फुलै नि आस लाउँछ म तिम्रै होला नि भन्ने गीत छ नि, त्यही यस्तै हो कि, यस्तै फुलैको बाटोमा फुल। यहाँ थकाइ मार्दै, थकाइ मार्न एकछिन थकाइ मारेर जाने। पानी नि बिदा भयो, घाम नि हल्का हल्का लाग्यो, तर हावा चल्यो माथिबाट। योबाट तल गएर एक घन्टा जति तल झऱ्यो कि। यो मथेनी हो के अरे, हो त्यहाँ परको मथेनी। यो स्थान, यो डाँडामा, यो स्थानको घर त्यो डाँडामा हो। यो तलको औलो। हामी जाने यो अहिले अलि तलबाट देखिन्छ, यो त फलामे डाँडा, लोपरे डाँटी, यो फलामे डाँडा। अलि तल गयो भने देखिन्छ राम्चेको माथि डाँडाहरू। दिन राम्रै राम्रै भयो आज, घाम लाग्यो, रुझायो नि अलिअलि त। यहाँ छ बारी, यो दुईवटा मैले हो कि यो बाबाको। बुङ बुङ गर्दैछ, सर्ग कराउँदैछ धौलागिरीमा। यहाँबाट देखिन्छ, ऊ यो रोडबाट देखिएछ नि, यो डाँडाको बगाले चौतारा हो। यहाँ पुग्नुपर्छ हामी। यहाँबाट यसरी यो डाँडै डाँडै यो सम्मबाट तल हाम्रो घर हो, यहाँ पुग्नुपर्छ।
बिहान जाँदा सेतै फुलको बगैँचा नि देखियो, पहेँलो पनि देखियो। यो फेरि बेलुका आउँदा त्यो सेतो बगैँचा गुलाफी भएर बसेरहेछ। यस्तो राम्रो ठाउँमा घुम्न पाइन्छ, डुल्न पाइन्छ। गोठाला यस्तै हो।
बिहान यो बुराँसको जङ्गलभित्र जाँदा पानी भुइँ कुहिरो लाग्थ्यो, आउँदा चाहिँ घाम लाग्यो। यस्तो मजाको जङ्गलभित्रभित्र हिँड्न पाउँछ क्या। रुख नि कति ठुल्ठुलो हो।
ल, आजलाई यति केटाकेटीहरू। यो ढकायो घर लगेर सुकाएर कुटेर राखेर सुकाएको भिडियो अर्को भिडियोमा हेरौँला है त साथी हो।